भन्थे लौरो भन्थे, लौरो चाहिँ कहाँ रहेछ त भनेर खोज्नु पर्यो, खोजिहाल्यो। यहाँ त युरोपै बन्छ। अब 4 वर्ष पछाडि हामी नै आउँदाखेरि चिनिन्न। उताबाट हरियो जाइन करेमा रुख झललल, बिचमा बाटो जाइन करेमा गाडी वरपर कुदेका, यतापट्टिबाट मान्छे हिँड्ने।
बानेश्वर जस्तो रोड,
बानेश्वरै हो यो। हामी खुसी भएर त खोल्नलाई स्वागत गर्न आइरहेछौँ यसरी। अनि
ताली पिट्दै डोजर चलिरहेछ।
चलिरहेछ। त्यसो भन्दा पनि यो चाहिँ के अरे जनता रोका थिए खोलाबारी छिरेर, उसै अरूले सकेका थिएनन्। यहाँ घुसखोरी भ्रष्टाचारी धेरै भएर यो खोलाको चाहिँ जे भएको चाहिँ के अरे बजेट ल्याउँदै एउटा एक दिन त्यसो दोदर लाएर समाएर माटो पुर्दै झ्याम पार्दै थियो, त्यो चाहिँ अब हुँदैन।
हजुर,
जति हामीले भद्र घलेको संरक्षण हानियो।
हो, देशै उसैको।
प्रधानमन्त्री बनाउने इच्छा छ,
जस्तो यहाँ अहिले जेसिबी चलिरहेछ, तपाईँ पनि हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
हेरेछ होइन। यो त विकासको लागि गरेको हो। यस्तो दुर्गन्ध यो थियो, मान्छेका रुवाबासी थियो घरको लागि।
हजुर,
यो अहिले चाहिँ युरोप बनाउनको लागि जस्तो बनाउन खोजेको हो।
ए बालेन शाहले युरोप बनाउन लागे त?
यहाँ त युरोपै बन्छ। अब 4 वर्ष पछाडि हामी नै आउँदाखेरि चिनिन्न। बनाउन पहिला विनाश नगरी त विकास हुँदैन नि त।
हजुर, तर यहाँ गलत गर्दैछन् है बालेनले खोलेर भनेर भनिरहेछन्।
होइन, त्यो कोही कोही एक दुईजना कोही त्यस्ताले विरोधीले भनेका होलान्। अब यत्रो यो मासले त्यसो भनेका छैनन्, स्वागत गरेका छन् बालेनको लागि।
जस्तो यो खोलिसकेपछि फेरि हिउँदको समयमा पानी नआउला, त्यसले गर्दा अलिकति दुर्गन्धित पनि हुन सक्छ नि।
होइन, त्यसरी त तुरुन्त ढल यहाँ त यो वैशाखसम्ममा त यो वारिपट्टिबाट त पुरा ढल हालेर यो त क्लियर हुने। अब तलबाट काम सुरु हुँदैछ, वारिपट्टिको काम तलबाट फेरि यो ढल हाल्ने यो खोल्ने काम सुरु हुँदैछ।
ए त्यसो भए 4 वर्षमा युरोप जस्तो काठमाडौँ भेटिन्छ।
जसरी हजुरहरूले फेरि 4 वर्ष पछाडि यहाँ आउँदाखेरि उताबाट हरियो जाइन करेमा रुख झललल, बिचमा बाटो जाइन करेमा गाडी वरपर कुदेका, यतापट्टिबाट मान्छे हिँड्ने।
बानेश्वर जस्तो रोड।
बानेश्वरै हो यो। त्योभन्दा राम्रो हुन्छ यो क्लियरिङ भएपछि। अब
अनि निलो पानी होइन, सलल बगेको होइन,
निलो पानी त भित्र, अब फोहोर पानी भित्र गएपछि त्यहाँ निलै राम्रो पानी बग्छ।
हजुर, पानी चाहिँ कहाँबाट ल्याउनु
फोहोर पानी ढलभित्र जाने दुईपट्टि होइन, फोहोर पानी जति ढलभित्र दुईपट्टिबाट जाने।
हो। पानीको अभाव होला नि त, पानीको अभाव।
पानीको अभाव अब हिउँदामा हुन्छ, बर्खामा फेरि सफा पार्छ, राम्रै भइहाल्छ।
अब मुहानमा एउटा ड्याम बनाउनु पर्छ।
होइन, मुहान त त्यसै आफसे आफ मुहानै छ यसको, यत्रो खोलो यो।
यसको मुहान कहाँ हो?
बिगारेर चाहिँ यस्तो भयो होला, बिगारेर यस्तो भयो होला।
हजुर होइन, खोलो ठुलो ढल यत्र यत्र हाले। पहिला मान्छे जनसङ्ख्या कम थियो, यही ठुलो भयो, अहिले जनसङ्ख्या धेर भयो, यसलाई बढाउनु पर्यो, त्यति भएको हो।
जस्तो यो खोला खोलिरहँदा तपाईँ खुसी कि दुखी?
हामी खुसी भएर त खोल्नलाई स्वागत गर्न आइरहेछौँ यसरी। अनि
ताली पिट्दै डोजर चलिरहेछ।
चलिरहेछ, बालेन साथ जिन्दाबाद भन्दैछौँ, यसरी गर्दैछौँ। अब
हजुर, मन खोलेर हो नि तपाईँले जवाब छैन।
मन खोलेर हाँसेर स्वागत एकदम गदगदी।
तपाईँको शुभ नाम के भन्नुभयो?
चक्रबहादुर केसी
हजुर, जस्तो यो 22-23 वर्षदेखि जुन रूपमा लुकाइएको खोला छ, यो खोलिसकेपछि कतिपयले भन्ने गर्छन् क्या बालेनले इतिहास रचे भनेर भनिरहेछन्।
छ।
के इतिहास रचेको हो त बालेनले?
अब त्यसो भन्दा पनि यो चाहिँ के अरे जनता रोका थिए खोलाबारी छिरेर, उसै अरूले सकेका थिएनन्। यहाँ घुसखोरी भ्रष्टाचारी धेरै भएर यो खोलाको चाहिँ जे भएको चाहिँ के अरे बजेट ल्याउँदै एउटा एक दिन त्यसो दोदर लाएर समाएर माटो पुर्दै झ्याम पार्दै थियो, त्यो चाहिँ अब हुँदैन,
हजुर, ए त्यो चाहिँ बन्द गरिदिए पुनर्।
त्यो बन्द गरिदियो। अब आफसे आफ बन्द गरिदियो।
बालेनले बन्द गर्दै।
जस्तो यो अब यो खोला खनिसकेपछि यसको दायाँ बायाँ बाटो पनि चाहिएला, रोड पनि चाहिएला, त्यसको लागि त यहाँ ठुला ठुला घरहरू पनि जान सक्ने भयो नि त,
अब जाने त त्यतिखेर अब बुद्धि पुर्याएनन्, अब किनिए, कसले किनिए, पछि किनिए। पहिलालाई चाहिँ अलिकति बुद्धि नपुग्दाखेरि जान नि सक्छ, जान सक्छ।
जान सक्छ।
जाँदाखेरि चित्त दुखाउनु भएन, विकासको लागि चित्त दुखाउनु भएन।
खोलामै छ। ए त्यसो भए अतिक्रमण जग्गाहरू पनि हान्नुपर्छ भन्ने यहाँको भनाइ, खोलाहरू।
अतिक्रम त भएका जति हामीले भद्र घलेको संरक्षण हानियो, पर जाने गरेमा सामाकोशीको संरक्षण हानियो, क्या खुसी भए।
हो हो।
अब यसको लागि रुवाबासी थियो, यो पनि हानियो, झन् खुसी भयो।
अब यताउति सडक हान्दाखेरि कतै हान्न दिने होइनन् कि? यो त खोला मात्रै खनिने काम भइरहेछ नि अहिले त।
होइन, हाम्रोलाई ठिक छ, अब गर्छन्, उताकालाई उतैबाट मिलाउँछन्। अब दुःख भएपछि मिल्छ, भत्काएपछि बनिन्छ।
जस्तो बालेनले गर्न सक्छन् त्यो।
त्यो चाहिँ गरेकै छ अहिलेसम्म, गर्छन्। हामी जनता हुन्जेल
तपाईँ यहीँकै स्थानीय हो, बुढा नीलकण्ठ कि काठमाडौँ?
हो, हामी यता यता
काठमाडौँ। भोट पनि दिनुभयो त्यसो भए?
अनि भोट नदिएर कसलाई दिनु त? विदेशदेखि केटाकेटीले भनेका थिए
विदेशबाटै भोट हाल्नु लगाउनु भयो।
बालेनलाई भोट भन्थे, लौरो भन्थे, लौरो चाहिँ कहाँ रहेछ त भनेर खोज्नु पर्यो, खोजिहाल्यो।
खोजिहाल्नु काम गरे होइन त बा?
लौरोले काम गरेको छ अहिलेसम्म।
पछुतो लगाइरहेको छैन नि।
कसरी पछुतो लाग्नु?
कतिपयले भने
यस्ता युवक अरू चाहिने के अरे 15, 20, 25 जना ठाउँ ठाउँमा हुनु पर्यो, यो विकास हुनु पर्यो। जनताको लागि चाहिने के अरे भत्काउने मात्रै भएन, यसलाई एकपल्ट युरोप जस्तो चाहिने के अरे डिजाइनको रोड बनाइदिनु पर्यो।
जस्तै घर हान्दै गर्दा उनीहरूलाई क्षतिपूर्ति पनि दिनु पर्यो भनेर भनिरहेछन्।
अब त्यो चाहिँ आफ्नो एरियापट्टिबाट नियम अनुसारको अब जानुपर्छ।
नियममा गर्ने
नियमले के चाहन्छ मिल्छ, कानुनले के भन्छ। अब साह्रै अप्ठ्यारो छ भने त दिनु नि पर्यो। अब दुई चारवटा बिल्डिङ छन् भने एउटा गएर केही भन नदिँदा पनि भयो। खास चाहिँ कुरो त्यो।
त्यसो भए 1.5 वर्षमा बालेनले मन जिते तपाईँहरूको।
तपाईँ मन एक वर्षमा त आधै जिते, अब 5 वर्षभित्रमा त देशै उसैको
5 वर्षमा के गर्ने त? देशै उसैको
प्रधानमन्त्री बनाउने इच्छा छ।
बालेन शाहलाई हो।
अनि कता नि
अहिलेको नेताहरूले छोड्छ त खुसी।
अब यी त जनताले चिनिसके, जनता शिक्षित भइसके, जनता बुझकी भइसके, पढेका विद्वान भइसके।
ए
अब विकास हुनुपर्छ भन्नेमा जनता एकदम तत्पर छन्। सबै अब 101 बाली नै बनिसक्छ।
बालेन शाह जिन्दाबाद।
जिन्दाबाद। वर्षभित्र युरोपको जस्तो रोड हुन्छ यहाँ, हजुरहरूले आएर फेरि हेर्दाखेरि हो रहेछ भन्ने, नभए त्यो केसी कहाँ छ भनेर झिक्नु, हामी आउँछौँ, फेरि दिन आउँछौँ।
4 वर्षपछि युरोप।
युरोप यहाँ छ।
बालेनलाई दुई शब्दमा केही सुझाव छ तपाईँको?
होइन
यस्तै काम गरेकोमा सुझाव
होइन, यस्तो गरेकोमा उसलाई धेरै राम्रो छ। होइन, सुझाव त हामीले के दिनु पर्ला र, हामीभन्दा बुद्धिजीवी अब जाइन के अरेमा अब इन्जिनियर पढेको मान्छे, अब हामीभन्दा अलिकति हाई लेभलहरूले उसलाई सुझाव दिइरहेका छन्। हाम्रो लागि चाहिँ उसलाई अझै बढ्दै जाओस्। धन्यवाद।
खोज्नु परियो नि त मेरो साथीको ज्वाइँ।
भोट दिएर जिताएको मान्छेलाई खोज्नु परेन त होइन भए।
साथीको ज्वाइँ भनेपछि तपाईँको पनि ज्वाइँ हो नि त, होइन?
होइन, मेरो ज्वाइँ चाँडो अर्कै छन्।
होइन, साथीको ज्वाइँ भनेपछि त तपाईँ साथ ज्वाइँ त पऱ्यो नि त, पऱ्यो होइन त?
अब अलिअलि नाता त पर्छ।
के सन्देश दिनुहुन्छ उहाँलाई, के भन्नुहुन्छ
म फर्केर नआए मान्छेले के दिने मैले?
है? होइन, हेर्ला नि त ससुराबारीले के भनेछन् भनेर।
यहाँ अब यहाँको आगो यहाँ अब सुख होइन, खसी कुखुरा त मलाई मतलब भएन यसो सरसल्लाह गरिन्थ्यो होला, के बात हुन्थ्यो।
होइन, उहाँ चाहिँ हेर्नुहुन्छ नि त, मोबाइल छ अहिले त, टिभी छ, सबै देखिहाल्नुहुन्छ तपाईँले।
देख्नुहुन्छ तपाईँले बोलेको चिज त यहीँबाट पनि।
होइन, देख्नुहुन्छ त आउनु भयो नि त, भेट गर्नुहुन्थ्यो।
हजुर,
यो यस्तो यस्तो अवस्था छ, यो
भेट नभए धेरै भयो।
चुनावदेखि त भेटै छैन नि।
चुनावदेखि नाक मुखै देख्नु पाएन त।
अब फेरि चुनावमै आउनु पर्यो।
अनि भोट चाहिँ
भोट त दिनुभयो हो
भोट त दियो, भोट त कहाँ दियो, कहाँ दियो नि, भोट कहाँ दियो?
ज्वाइँ गगन थापा।
यहाँ छ, हेरी यहाँ
गगन थापा
सबैलाई भनिदिनु पऱ्यो। मेरो केही
ज्वाइँ साहबलाई दिनुभएछ भोट, त्यसो भने थाहा भइसक्यो
साथी
है?
जिताउनै पर्यो, दिनु परिहाल्यो
मिठा रामलाई नि त दियो होइन मैले भोट।
ए दिया हो।
नवराज भट्टराईलाई पनि दिया हो भन्नु न।
होइन, अनि मिठारामलाई दिएर काम चाहिँ तिताराम गरे भन्छन्।
नवराज भट्टराई म 9 नम्बरको, मैले त उसलाई सुमित्रा पाण्डेलाई दिएँ, यहाँको मिठा रामलाई दिएँ।
हजुर, ल पोल खोलियो है तपाईँको सबै अब है।
खोलियोस्,
अनि मिठारामलाई जिताएर काम चाहिँ तिताराम गर्न लाउने भएन नि यो त।
यो राम्रै हो नि, यो त नराम्रो हुन्छ, यो नराम्रै होइन नि, यो राम्रै हो नि।
नाम त मिस्टर राम होइन
बुढेसकालमा आएर माइकमा बोल्न पाउनु नि बाको ठुलो भाग्य रहेछ।
हो भने।
कति बोल्नु होइन बोलिसकेँ, जति बेला नि केही हुँदैन।
होइन, खोलाभन्दा अलिक पछाडि पर्छ।
अनि यहाँको बालेन शाहको कामप्रति तपाईँ एकछिन एकछिन
एकदम 100मा 100 सही छ,
बालेन शाहको कामप्रति तपाईँ के भन्न चाहनुहुन्छ?
एकदम एकदम खुसी, 100मा 100 सपोर्ट छ एकदम।
जुन कि तपाईँको नगरपालिकाको मान्छेले काम गर्न नसक्ने त्यो बालेन शाहले गरिरहेछ भन्ने जस्तो लागेको छ कि छैन?
अब यो खोलो यस्तो भयो, चाकुन्जा खोला यस्तो भयो कि यसमा चाहिँ बजेट हाल्ने, राजनीति गर्ने, कमिसन खाने, कहिले के हाल्ने कहिले के हाल्ने गरेर चाहिँ एकदम उ भयो।
ए हजुर,
म चाहिँ बाहिरबाट आएको मान्छे हो, 12-13 वर्ष भयो। तर पहिला खोलो हो यो, माथि गएपछि एगेमती भन्छ, यता अलिक तल तल आएपछि चाकुन्जा खोला भन्छ। यो त्यतिखेरको गाविसको प्रतिनिधिहरू, त्यतिखेरको त्यो इन्जिनियरहरूले खोलामाथि नक्सा कसरी बनाइदिए, कसरी नक्सा पास गरे, मुख्य गल्ती चाहिँ तिनीहरूको हो।
तपाईँ चाहिँ कहाँबाट? यहाँ काठमाडौँबाट होइन?
हजुर,
खासमा काठमाडौँबाट होइन कि काठमाडौँ बाहिरबाट हो तपाईँ?
म चाहिँ बाहिरबाट आएको,
बाहिर कुन जिल्लाबाट हो?
म हेटौँडाबाट आएको।
ए भनेपछि काम तपाईँलाई राम्रो लागिरहेको छ बालेनको जति काम गर्दाखेरि?
एकदम 100% राम्रो। खोलो हुनुपर्छ, खोलो बग्नुपर्छ। यो प्राकृतिक खोलोलाई यसरी रोकेर ढलमा हालेर माथिबाट स्ल्याब गरेर यो गर्न पाइँदैन। यो अगाडि स्ल्याब हालेको छ, यो पनि भत्काउनुपर्छ, किनभने अस्ति स्ल्याबभित्रबाट जति पानी आयो त्योभन्दा 2 गुणा ज्यादा माथिबाट आयो पानी। र उता चाकुन्जा खोलाको पानी ढललाई यसले चाहिँ रोक्थ्यो र सारा घरहरू डुबे
यो स्ल्याबले गर्दा बच्चाको दुर्घटना पनि भएको थियो नि त बच्चा,
भएको। यहीँनिर हो,
यही भन्नाले।
यही अगाडि